Hello friend, welcome to my channel. आज हामीले लिभरेजको है त, फाइनेन्सको लिभरेजको टपिक हामीले कभर गर्दैछौँ है त। हामीले क्विक रिभिजन गर्छौँ यसको कन्सेप्टको है त। कतिवटा कन्सेप्ट छ, हामीले सबै यसको चाहिँ क्विक रिभ्यू गर्छौँ। कन्सेप्ट नम्बर 1 मा हामीले इन्कम स्टेटमेन्ट थाहा हुनु पऱ्यो। लिभरेज पढ्दै गर्दा इन्कम स्टेटमेन्ट बनाउन जान्नु पऱ्यो। इन्कम स्टेटमेन्टमा अब सिम्पल केही कुरा गर्नु पऱ्यो र अब sales less variable cost contribution आउँछ। फिक्स्ड कस्ट, फिक्स्ड कस्टलाई हामीले के भनिन्छ, अपरेटिङ फिक्स्ड कस्ट पनि भनिन्छ। त्यसपछि आउँछ हाम्रो इबिआइटी, इबिआइटीलाई हाम्रो प्रफिट, अपरेटिङ प्रफिट पनि भनिन्छ। त्यसपछि इबिआइटीमा लेस इन्ट्रेस्ट गर्ने अनि इबिटी आयो। त्यसपछि ट्याक्स घटाइदिएपछि इएटी आयो। इएटीबाट प्रिफरेन्स डिभिडेन्ड छ भने चाहिँ हामीले के गरिदिनु पऱ्यो, प्रिफरेन्स डिभिडेन्ड घटाइदिनु पऱ्यो र आउँछ हाम्रो earning available for equity share holder, EA आउँछ। इएबाट divided by number of equity share गरिदियो भने हाम्रो इपिएस अर्निङ पर सेयर आउँछ। र कहिलेकाहीँ इएबाट चाहिँ यो EA earning available for equity share होल्डरबाट चाहिँ हामीले डिभिडेन्ड कति डिस्ट्रिब्युट गऱ्यौँ त्यसलाई माइनस गरेपछि हाम्रो रिटेन अर्निङको कुरा पनि आउँछ। भनेपछि हाम्रो अब यसमा यो बुझ्दै गर्दाखेरि हामीले अब इबिआइटी भनेको अपरेटिङ प्रफिट भन्छ इबिआइटीलाई। र अब फिक्स्ड कस्ट हाम्रो के हुन्छ त भन्दाखेरि अपरेटिङ फिक्स्ड कस्ट हुन्छ र इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्ड भनेको हाम्रो फाइनेन्सियल फिक्स्ड कस्ट हुन्छ है त। यो दुईवटा कुरा हामीले जान्नु पर्यो। कन्सेप्ट नम्बर 2 मा हेरौँ। अब before tax to after tax. अब हामीले कहिलेकाहीँ इक्जाममा के दिन्छ त भन्दाखेरि अब आफ्टर ट्याक्स एमाउन्ट पनि दिन सक्छ अथवा बिफोर ट्याक्स एमाउन्ट पनि दिन सक्छ। अब त्यसलाई हामीले अब यदि आफ्टर ट्याक्स एमाउन्ट छ भने चाहिँ, आफ्टर ट्याक्स एमाउन्ट छ भने त्यसलाई हामीले बिफोर ट्याक्स, अब सपोज बिफोर ट्याक्स एमाउन्ट हामीलाई दिएको छ भने त्यसलाई आफ्टर ट्याक्स एमाउन्टमा कसरी लाने त भन्दाखेरि before tax amount into 1 minus tax गरेपछि आफ्टर ट्याक्स एमाउन्ट आउँछ। सपोज बिफोर ट्याक्स एमाउन्ट भनेको 100 छ हो, बिफोर ट्याक्स भनेको 100 छ, त्यसपछि ट्याक्स रेट 50 छ भने चाहिँ हाम्रो 100 into 1 minus tax rate गरेर हाम्रो आफ्टर ट्याक्स एमाउन्ट आउँछ। हामीले यो कस्ट अफ डेप्टमा हामीले निकालिन्छ नि इन्ट्रेस्टको हो, त्यसलाई हामीले आफ्टर ट्याक्समा लगिन्छ नि, त्यो बिफोर ट्याक्सलाई आफ्टर ट्याक्समा लगिन्छ नि। भनेको अब इन्ट्रेस्ट छ भने सपोज 15% इन्ट्रेस्ट छ भने चाहिँ 15 1 माइनस ट्याक्स गऱ्यो भने त्यसलाई हामीले आफ्टर ट्याक्समा इन्ट्रेस्ट दिएको मानिने छ है त। आफ्टर ट्याक्स त्यस्तै त्यो सिम्पल गरेको है, त्यो केडीमा गरे जस्तो। त्यसपछि अब आफ्टर ट्याक्स एमाउन्टलाई हामीले डिभाइड गऱ्यौँ भने 1 माइनस ट्याक्स रेटले बिफोर ट्याक्स आउँछ। अब यसैलाई नै भनेपछि अब बिफोर ट्याक्स निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि बिफोर ट्याक्स निकाल्नु पऱ्यो भने is equals to है, यो बिफोर ट्याक्स निकाल्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि आफ्टर ट्याक्स एमाउन्टलाई यसलाई यता लगेपछि 1 माइनस ट्याक्सले के गर्नु पऱ्यो त भन्दाखेरि डिभाइड गरेपछि बिफोर ट्याक्स एमाउन्ट पनि आउने भयो। यहाँ इक्जाम्पल छ, यहाँ हेरौँ। अब प्रफिट बिफोर ट्याक्स भनेर हामीलाई कति दिएको छ, 1 लाख दिएको छ र ट्याक्स एमाउन्ट कति 30% दिएको छ। भनेपछि अब हामीले प्रफिट आफ्टर ट्याक्स निकाल्नु पऱ्यो भनेपछि प्रफिट आफ्टर ट्याक्स निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि 1 lakh into 1 minus tax rate गरियो भने 70,000 हाम्रो प्रफिट आफ्टर ट्याक्स आउँछ। अब कन्सेप्ट नम्बर 3 मा हेरौँ, impact of preference dividend on tax. Impact of preference dividend on tax यहाँ हेरौँ है त। Preference dividend is paid after tax deduction making it costlier हो किन भनेपछि प्रिफरेन्स डिभिडेन्डले के गर्छ भन्दाखेरि it hurts more than any other. भनेपछि प्रिफरेन्स डिभिडेन्डले के दिन्छ हामीलाई, दुःख दिन्छ कि अब त्यसलाई पनि त डिभिडेन्ड दिनु परेको छ नि त हो, त्यो कस्टलियर हुने भयो। भनेपछि to understand its actual impact it should be converted into a pre tax equivalent हो। त्यही भएर हामीले अब यदि प्रिफरेन्स डिभिडेन्ड हामीले दिएको छ भने त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्रि ट्याक्समा हो, बिफोर ट्याक्समा हामीले निकाल्नुपर्छ। भनेपछि बिफोर ट्याक्स हामीले कसरी निकाल्ने त भन्दाखेरि preference dividend divided by 1 minus tax rate गरेर हामीले बिफोर ट्याक्स एमाउन्टमा हामीले निकाल्न सकिन्छ। यसरी हामीले अघि गऱ्यौँ नि, amount to tax divide by 1 minus tax rate गरेर बिफोर ट्याक्स एमाउन्ट निकाले जस्तै हामीले बिफोर प्रिफरेन्स डिभिडेन्डलाई हामीले बिफोर पनि हामीले यसरी निकाल्न सकिन्छ। भनेपछि preference dividend divide by 1 minus tax गऱ्यो भने हामीले के गरिन्छ, कति amount actual pre tax impacting preference dividend हामीले निकाल्न सकिन्छ हो कि नै। भनेपछि to understand its actual impact कति छ त भन्दाखेरि it's will be convert into pre tax, pre ट्याक्समा हामीले निकाल्नुपर्छ। प्रि ट्याक्स कसरी निकालिन्छ, preference dividend divided by 1 minus tax rate. यदि प्रिफरेन्स डिभिडेन्ड देखियो भने हामीले यसरी preference dividend divide by 1 minus tax rate गर्नुपर्छ। यो कुरा भयो। कन्सेप्ट नम्बर 4 मा के छ, leverage as a measure of risk हो नि। Leverage as a measure of risk भनेपछि रिस्कको कुराहरू हामीले कुरा गर्नु पऱ्यो लिभरेजमा। भनेपछि अपरेटिङ फिक्स्ड कस्टको रिस्क भनेको के हो त भन्दाखेरि डिग्री अफ अपरेटिङ लिभरेज हो र फाइनेन्सियल फिक्स्ड कस्टको रिस्क के हो त भन्दाखेरि डिग्री अफ फाइनेन्सियल लिभरेज हो। यो कुरा पनि सिम्पल कुरा थाहा नै छ हामीलाई। अब डिग्री अफ अपरेटिङ लिभरेज कसरी निकालिन्छ त भन्दाखेरि अब यहाँ हेरौँ त, डिओएल भन्छ यसलाई सर्टकटमा, measures the risk of operating fixed cost हो। भनेपछि डिग्री अफ अपरेटिङ लिभरेज भनेको हाम्रो के थियो, दुइटा थियो, operating fixed cost, financial fixed cost. भनेपछि डिओएलले के गर्छ, it measures the risk of operating fixed cost. भनेपछि डिग्री अफ अपरेटिङ लिभरेजमा हाम्रो अब फर्मुला कसरी केरी बन्यो त भन्दाखेरि कन्ट्रिब्युसन डिभाइडेड बाई के हो त भन्दाखेरि EBIT, contribution divided by EBIT.
भनेपछि अब हामीले यो डिओएललाई यो कन्ठ गरेर राख्नु पर्दैन, हामीलाई अगाडिको त्यो इन्कम स्टेटमेन्ट थाहा छ भने थाहा हुन्छ है त। भनेपछि डिग्री अफ अपरेटिङ लिभरेज भनेको के हो भन्दाखेरि फिक्स्ड कस्ट हेर्नु पऱ्यो कि हामीले अपरेटिङ फिक्स्ड कस्ट हेर्नु पऱ्यो। भनेपछि यहाँ है त, भनेपछि डिग्री अफ लिभरेज कसरी निकालिन्छ भन्दाखेरि फिक्स्ड कस्ट हेर्नु पऱ्यो। भनेपछि फिक्स्ड कस्ट दिनुभन्दा अगाडिको पैसा र फिक्स्ड कस्ट दिएपछिको पैसालाई हामीले भाग गर्ने हो। भनेपछि फिक्स्ड कस्टलाई हेर्नु पऱ्यो, कन्ट्रिब्युसन डिभाइड बाई इबिआइटी हाम्रो के हुने भयो, हाम्रो फर्मुला हुने भयो कन्ट्रिब्युसन डिभाइड बाई इबिआइटी। त्यसपछि हाम्रो डिग्री अफ अपरेटिङ लिभरेजमा अब पर्सेन्टेजको बेसिसमा आउँछ। पर्सेन्टेजको बेसिसमा के हो त भन्दाखेरि यसैको रिभर्स हो। भनेपछि change in percentage change in EBIT divide by percentage change in contribution अथवा कहिलेकाहीँ सेल्स पनि दिन सक्छ है त। भनेपछि डिओएलको फर्मुला के रहेछ भन्दाखेरि अब फिक्स्ड कस्ट हेर्नु पऱ्यो, फिक्स्ड कस्टमाथि कन्ट्रिब्युसन डिभाइडेड बाई इबिआइटी गर्नु पऱ्यो। हो, हामीले इन्कम स्टेटमेन्टमा हेर्नु पऱ्यो फिक्स्ड कस्टलाई माथि र तल, भनेपछि contribution divide by fixed cost, sorry contribution divide by EBIT र डिओएलको पर्सेन्टेज चेन्ज छ भने चाहिँ percentage change in EBIT divide by percentage change in contribution अथवा सेल्स, यसको रिभर्स है त। अब डिग्री अफ फाइनेन्सियल लिभरेज हेरौँ। डिग्री अफ फाइनेन्सियल लिभरेजमा हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि फाइनेन्सियल फिक्स्ड कस्ट हेर्नु पऱ्यो। भनेपछि दुईवटा फाइनेन्सियल फिक्स्ड कस्ट थियो हाम्रो, एउटा इन्ट्रेस्ट र एउटा प्रिफरेन्स डिभिडेन्ड। भनेपछि फर्मुला के हुने भयो डिग्री अफ फाइनेन्सियल लिभरेजमा भनेपछि EBIT divided by EBIT minus interest minus preference dividend. Preference dividend आउने बित्तिकै हामीले के गर्नु पऱ्यो, यसलाई प्रिट्याक्स गर्नु पऱ्यो। भनेपछि 1 माइनस ट्याक्स रेट गर्नु पऱ्यो। भनेपछि हाम्रो यहाँ हेरौँ त, अब फाइनेन्सियल फिक्स्ड कस्टमा हाम्रो के छ, इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्ड छ। भनेपछि अब यसो अब इन्ट्रेस्ट र डिभिडेन्डको प्रिफरेन्स डिभिडेन्डको माथिल्लो भनेको हाम्रो पहिला सुरु EBIT divided by हामी त पुग्नु पऱ्यो यहाँसम्म, प्रिफरेन्स डिभिडेन्डसम्म पुग्नु पऱ्यो। भनेपछि EBIT divided by के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ हेरौँ, EBIT divided by EBIT minus interest minus preference dividend minus 1 minus tax rate। भनेपछि इबिआइटी माइनस इन्ट्रेस्ट भनेको के हुने भयो त, यहीँ छ नि इबिआइटी माइनस इन्ट्रेस्ट भनेको इबिटी हुने भयो, इबिआइटी माइनस इन्ट्रेस्ट भनेको के हुने भयो, यहाँ हेरौँ है त अझै यहाँ फर्दर। अब EBIT divide by EBIT minus interest minus preference dividend divide by 1 minus tax rate गऱ्यो। त्यसपछि इबिआइटी यो दुइटा भनेको के हो, इबिआइटी माइनस इन्ट्रेस्ट भनेको इबिटी नै भयो minus preference dividend divide by 1 minus tax rate भयो। अब यदि विथआउट प्रिफरेन्स डिभिडेन्ड छ भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि EBIT divide by EBT लेख्न सकिन्छ। भनेपछि यो एउटै फर्मुला हुने भयो है त। भनेपछि के रहेछ यसको मेन क्रक्स के रहेछ भन्दाखेरि EBIT divided by EBT minus preference dividend divide by 1 minus tax rates होइन, यो फर्मुला रहेछ। अब यसलाई इलाबोरेट गरेको भन्छु। अब इबिटी भनेको के हो भन्दाखेरि इबिआइटी माइनस इन्ट्रेस्ट गऱ्यो भने इबिटी आउँछ। हामीले त्यो इन्कम स्टेटमेन्ट जान्यो भने अरू केही पनि छैन है त। अनि अब अरू त यसलाई यताउता मात्र गराएको मात्र हो। भनेपछि मेन फर्मुला अब EBIT divide EBT without preference dividend. अब यसलाई पर्सेन्टेज चेन्जमा कसरी गर्ने त भन्दाखेरि डिएफएल भनेको percentage change in EPS divide by percentage change in EBIT। भनेपछि फाइनेन्सियल म्यानेजरले के हेर्छ त भन्दाखेरि इपिएस इबिआइटीदेखि इपिएसको कुरासम्म हेर्छ। अपरेटिङ म्यानेजरले के हेर्छ, सेल्सदेखि इबिआइटीसम्मको कुरा हेर्छ भने फाइनेन्सियल म्यानेजरले इबिआइटीदेखि इपिएसको कुरा हेर्छ। भनेपछि हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि अब पर्सेन्टेज चेन्ज इन अब डिएफएल डिग्री अफ फाइनेन्सियल लिभरेजको पर्सेन्टेज निकाल्दाखेरि percentage change in EPS, percentage change in EPS divide by percentage change in EBIT हो, पर्सेन्टेज चेन्ज इन इबिआइटी। अब यसको रिभर्स गर्न पऱ्यो कि। अब यसको रिभर्स गर्दाखेरि के हुन्छ, इबिआइटीमा अब हामीले यहाँ के गर्नु पऱ्यो, इबिटी होइन, इबिआइटी डिभाइड बाई इबिटी भनेपछि हाम्रो अब इबिटीलाई हामीले इपिएससम्म लानु पऱ्यो फाइनेन्सियल म्यानेजरले। भनेपछि EPS divide by EBIT, EPS divide by EBIT, percentage change in EPS divide by percentage change in EBIT है त। यो कुरा हाम्रो भइहाल्यो। अब डिग्री अफ कम्बाइन्ड लिभरेज एकदमै सजिलो छ। के हो त भन्दाखेरि it total risk चाहिँ अपरेटिङ र फाइनेन्सियल रिस्कको यसले रिस्क मेजर गर्छ। भनेपछि डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको के हो, degree of operating leverage into degree of financial leverage, यो कुरा पनि भइहाल्यो। अब यसलाई त इलाबोरेट गर्न हामीले सकिन्छ किन, सकिन्छ इजिली। अब डिग्री अफ फाइनेन्सियल लिभरेजमा अब सरी डिग्री अफ अब अर्को हेरौँ, डिग्री अफ कम्बाइन्ड लिभरेजमा हाम्रो के हुने भयो त भन्दाखेरि percentage change in EPS divide by percentage change in sales, हाम्रो त्यही सिम्पल कुरा नै भइहाल्यो कि नै। अब यसलाई काटकुट गरेपछि यही नै आउँछ, एकचोटि तपाईँले यसलाई ड्राइभ गर्न हेर्न सक्नुहुन्छ। अब अर्को फाइनेन्सियल लिभरेजमा हाम्रो यहाँ हेरौँ है त, फाइनेन्सियल लिभरेज रेसियो भनेको कहिलेकाहीँ हामीलाई क्वेसनमा फाइनेन्सियल लिभरेज रेसियो भनेर दिन सक्छ, त्यो भनेको डेट डिभाइड बाई इक्विटी पनि हो। फाइनेन्सियल लिभरेज रेसियो भनेको डेप्ट डिभाइड बाई इक्विटी हो है त। फाइनेन्सियल रेसियो र फाइनेन्सियल लिभरेज रेसियो फरक छ है त। फाइनेन्सियल रेसियो र फाइनेन्सियल लिभरेज रेसियो फरक छ। फाइनेन्सियल लिभरेज रेसियो भनेको डेट डिभाइड बाई इक्विटी, यो कुरा पनि भयो। त्यसपछि अब क्यालकुलेसन अफ पर्सेन्टेज चेन्ज कसरी निकाल्न सकिन्छ भन्दाखेरि पर्सेन्टेज चेन्ज भनेको फर्मुला भनेको change in value divided by original value, simple कुरा नै भइहाल्यो।
भनेको यो के हो त, एप्लिकेसन के हो त यसको भन्दाखेरि use to calculate percentage change in sales, contribution, EBIT अथवा इपिएस। यो सिम्पल कुरा भयो। अब ओरिजिनल भ्यालु 100 छ, न्यू भ्यालु 140 छ भनेपछि पर्सेन्टेज चेन्ज कसरी निकालिन्छ भन्दा new value minus original value divide by original value गरेपछि हाम्रो पर्सेन्टेज चेन्ज आइहाल्छ। अब हेरौँ profit PV ratio. PV ratio भनेको के हो, एकदमै सिम्पल, हामीले मार्जिनल कस्टमा धेरै नै पढेका छौँ पिभी रेसियो भनेर। पिभी रेसियो भनेको के, कन्ट्रिब्युसन डिभाइड बाई सेल्स। यसले के मेजर गर्छ, it measures the relationship between the contribution and sales. अनि मेन जान्नुपर्ने भनेको के हो त भन्दाखेरि अब PV ratio plus variable cost ratio सधैँ के हुन्छ, 100 हुन्छ हो। पिभी रेसियो र भेरिएबल कस्ट रेसियो हाम्रो के हो, सधैँ 100 हुन्छ। भनेको the sum of the PV ratio and variable cost ratio is always 100। अब यदि PV ratio plus variable cost ratio भनेको 100 हो, पिभी रेसियो भनेको के हो भन्दाखेरि कन्ट्रिब्युसन डिभाइड बाई सेल्स अनि प्लस भेरिएबल कस्ट रेसियो भनेको variable cost divide by 100 into sales, यो सधैँ 100 हुन्छ। पिभी रेसियो र भेरिएबल कस्ट रेसियो सधैँ 100 हुन्छ है त। यदि हामीलाई क्वेसनमा भेरिएबल कस्ट रेसियो दियो भने के गर्नु पर्यो त भन्दाखेरि भेरिएबल कस्ट रेसियो दियो भने चाहिँ हामीले भेरिएबल कस्ट यदि त्यसबाट सेल्स निस्किन सक्छ भन्दाखेरि variable cost divide by sales into 100% गर्न पर्यो। अब यदि पिभी रेसियो दिन्छ हो, पिभी रेसियो दियो भने अथवा भेरिएबल कस्ट रेसियो हामीलाई दियो, पिभी रेसियो निकाल्न पऱ्यो भने VC ratio is equals to 100 minus PV ratio गर्न सकियो भिसी रेसियो निकाल्नको लागि। अथवा पिभी रेसियो दिएको छ हामीलाई भेरिएबल कस्ट रेसियो निकाल्न परेको छ भने PV ratio is equals to 100 minus variable cost ratio, यसरी हामीले गर्न सकिन्छ है त। सिम्पल कुरा थियो यो। अर्को हेरौँ कन्सेप्ट नम्बर 7 मा एसेट टर्नओभर रेसियो हो। टर्नओभर भनेपछि टाइम्समा सधैँ हुने भइहाल्यो, त्यो रेसियो एनालाइसिसमा हामीले पढेका छौँ। अब फर्मुला के हुने भयो, एसेट टर्नओभर रेसियोको सेल्स हो, टर्नओभर भनेपछि sales divided by total assets हो, sales divide by total assets. अब कहिलेकाहीँ हामीलाई यो रेसियो भन्दा नि यसैको क्वेसनमा हामीलाई एसेट टर्नओभर रेसियो दिन सक्छ कि, त्यही भएर हामीले यो जान्नुपर्छ। भनेपछि sales divide by total assets हो। भनेपछि यसको इन्टरप्रिटेसन के हो भन्दाखेरि higher asset turnover indicate better asset utilization, एसेटको utilisation चाहिँ के छ, प्रपरली छ भन्ने कुरा हो। हायर टर्नओभर रेसियो भनेको, हायर एसेट टर्नओभर रेसियो भनेको के हो त भन्दाखेरि it indicates the better utilization of the asset in the entity. त्यसपछि कन्सेप्ट नम्बर 8 मा ब्यालेन्स सिटको कुरा त के गर्नु पर्यो र ब्यालेन्स सिट भनेको के हो त, ब्यालेन्स सिटको इक्वेसन हामीलाई थाहा छ, both side of the balance sheet must be equal, यो त हामीले नयाँ कुरा सिक्यो। त्यसपछि total asset is equals to के हो, टोटल लाइबिलिटी हो, यो पनि नयाँ कुरा रहेछ, इन्क्लुडिङ इक्विटी पनि रहेछ अझ हो। अनि that is if we know total liability we can determine the total asset, अब यो पनि नयाँ कुरा रहेछ है त। If we know total liability, total liability हामीले थाहा पायो भने टोटल एसेट पनि थाहा हुँदो रहेछ। ओहो, ब्यालेन्स सिटमा यस्तो हुँदो रहेछ। ल अब कन्सेप्ट नम्बर 9 मा हेरौँ, त्यो यो सिम्पल कुरा हो, त्यही पनि रिभिजन गर्नु पऱ्यो है त। कन्सेप्ट नम्बर 9 मा के रहेछ भन्दाखेरि रिटर्न अन इन्भेस्टमेन्ट आरओआई अनि आरओई एन्ड आरओसिई, अथवा अब रिटर्न अन इन्भेस्टमेन्ट आरओआई अथवा आरओसिई भनेको एउटै नै कुरा हो है त। अब यहाँ हेरौँ है त के भन्छ भन्दाखेरि आरओआई र के भन्यो भन्दाखेरि आरओआई र आरओसी एउटै कुरा भयो। अनि आरओईको अब हामीलाई यसको यो हामी फर्मुलाहरू त उसमा रेसियो एनालाइसिसमा पढ्छौँ, तर यहाँ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि यहाँ है। अब हामीलाई अब यहाँ हामीले कुन कुनबाट चाहिँ कुन सोर्स अफ फन्डबाट हामीले पैसा ल्याउन सकिन्छ भन्दाखेरि एउटा इक्विटी सेयरबाट, प्रिफरेन्स सेयर र डेट हो। इक्विटी सेयर होल्डर फन्डबाट भनेको इक्विटी सेयर रिजर्भ सरप्लस हुन्छ, प्रफिट एन्ड लस, त्यसपछि जेनरल रिजर्भ सेक्युरिटी प्रिमियमहरू हाम्रो हुन्छ, प्रिफरेन्स सेयर क्यापिटल भयो, अर्को डेटबाट लोन डिभेन्चरको कुरा भयो। भनेपछि अब यो सबैलाई हामीले यो equity share holder fund, preference share, यो सबैलाई हामीले के भन्छ, इक्विटी सेयर होल्डर फन्ड भनिन्छ। भनेपछि equity share holder fund, preference share र डिभेन्चरलाई हामीले यो तिनवटालाई जोड्यौँ भने हाम्रो के हुन्छ, क्यापिटल इम्प्लोइड अथवा इन्भेस्टमेन्ट हुन्छ, हो कि नै। भनेपछि क्यापिटल इम्प्लोइड अथवा क्यापिटल इन्भेस्टमेन्ट हाम्रो नाम हुन्छ। भनेपछि क्यापिटल इन्भेस्टमेन्ट यो तिनवटा कुरा भयो। यदि इक्विटी सेयर होल्डर फन्ड र प्रिफरेन्स सेयर क्यापिटललाई हामीले प्रिफरेन्स सेयरलाई हामीले जोड्यौँ भने यो दुइटालाई हामीले के भनिन्छ, सेयर होल्डर्स फन्ड भनिन्छ, नेटवर्थ भनिन्छ र प्रोप्राइटर्स फन्ड पनि भनिन्छ। तिनवटा कुरा भनियो को कोलाई भन्दाखेरि इक्विटी सेयर होल्डर फन्ड र प्रिफरेन्स सेयर होल्डरलाई, प्रिफरेन्स सेयरको क्यापिटललाई, प्रिफरेन्स सेयरलाई के भनियो त भन्दाखेरि सेयर होल्डर्स फन्ड, नेटवर्थ अथवा प्रोप्राइटर्स फन्ड भनिन्छ। भने इक्विटी सेयर होल्डर फन्डलाई मात्र यदि इक्विटी सेयर होल्डर फन्ड यो भइहाल्यो भनेपछि यो एउटाको नाम मात्र के हो, इक्विटी सेयर होल्डर फन्ड हो। भनेपछि अर्को सेयर होल्डर्स फन्ड, नेटवर्थ र प्रोप्राइटर्स फन्ड भनेको हाम्रो equity share holder fund plus preference share र तिनटैलाई जोड्यो भने क्यापिटल इम्प्लोइड भयो। यो कुरा पनि सिकियो है त।
अब यहाँ फर्मुला त हामीलाई थाहा नै छ। अब आरओआई भनेको अथवा आरओसी भनेको के हो त भन्दाखेरि यसले के मेजर गर्छ, it measures the profitability of total investment. Total इन्भेस्टमेन्टको profitability कति छ भन्ने कुरा हेर्नेछ। भनेपछि आरओआई अथवा आरओसीको फर्मुला के हो भन्दाखेरि इबिआइटी हो। इबिआइटीबाट कति हो, टोटल क्यापिटल इम्प्लोइडबाट इबिआइटी कति कमायो भन्ने कुरा हेर्नु पऱ्यो। भनेपछि इबिआइटी डिभाइडेड बाई इबी सबै क्यापिटल इम्प्लोइड भनेको equity share holder fund plus preference share capital plus debt। भनेपछि के भयो त भन्दाखेरि हाम्रो आरओआई अथवा आरओसीको फर्मुला के भयो, प्रिट्याक्स है त, यो pretax EBIT divided by के हो त भन्दाखेरि capital employed, equity share holder funds, preference share capital र डेट। भनेपछि अब तिनजनाको पैसा मिलाएर हामीले कति कमाइएको छ त भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ। भनेपछि हामीले यसलाई खास मेन प्रिफर यसलाई गर्छौँ है त। अर्को आफ्टर ट्याक्स पनि आउँछ, तर हामीले यसलाई चाहिँ मेन प्रिफर गरौँ है त। तर यो दुइटा पनि एक्जाममा चाहिँ यो दुइटाले गराए पनि लेख्दा पनि भयो है त। यो प्रि ट्याक्सबाट पनि आफ्टर ट्याक्सबाट पनि है त, केही पनि भनेन अथवा हामीले एउटाबाट गर्नुभन्दा दुइटाबाट गरिदियो भने सेफ साइडमा फर्स्ट है त। अब आफ्टर ट्याक्सको फर्मुला के हुन्छ भन्दाखेरि earning after tax plus interest हो, इआइटीमा इन्ट्रेस्ट जोड्ने, त्यसपछि डिभाइड बाई क्यापिटल इम्प्लोइड। भनेपछि यो दुइटा फर्मुला हामीले सम्झिँदा ठिकै भयो है त। भनेपछि EIT plus interest divide by capital employed अथवा EBIT divide by capital employed, यो दुइटा कुरा हाम्रो आरओआई अथवा आरओसीको फर्मुला थियो। भने अब अर्को फर्मुला के हुन्छ, return on share holders fund. हाम्रो सेयर होल्डर्स फन्ड भनेको के हो त भन्दाखेरि इक्विटी सेयर होल्डर्स फन्ड र प्रिफरेन्स सेयर होल्डर्स फन्डको कुरा आउँछ। त्यसपछि रिटर्न अन नेटवर्थ र प्रोप्राइटरसिप फन्ड भनेपछि यसले के मेजर गर्छ भन्दाखेरि सेयर क्यापिटलको युजेस कति भएको छ भन्ने कुरा यसले इफिसियन्सी यसले चाहिँ पत्ता लगाउँछ। भनेपछि रिटर्न अन नेटवर्थ अथवा return on share holders fund अथवा प्रोप्राइटरसिप फन्डको फर्मुला के हो त भन्दाखेरि earning after tax EIT divide by यो equity share holders fund plus preference share capital हो कि नै। भनेपछि सेयर होल्डर्स फन्ड गर्नु पऱ्यो भनेपछि EIT divide by share holders fund अथवा नेटवर्थ भनेर हाम्रो रिटर्न सेयर होल्डर्स फन्डको फर्मुला भयो। EIT divide by equity share holders fund plus preference share capital, यो कुरा भयो है त। अब अर्को मेन इम्पोर्टेन्ट कुरा आउँछ हाम्रो रिटर्न अन इक्विटीको कुरा आउँछ। रिटर्न अन इक्विटी आरओई भनेको के हो त भन्दाखेरि it measures the return earned on equity capital. Equity क्यापिटलबाट कति हामीले अर्निङ गरेको छ। रिटर्न अन इक्विटी भनेपछि यसमा त के आउने भयो, इक्विटी सेयर होल्डर्स फन्डबाट मात्र आउने भयो। भनेपछि रिटर्न इक्विटी भनेको के हो, earning available for equity share holders fund divide by equity share holders fund हो किन। भनेपछि earning available for equity share capital divided by equity share holders fund हाम्रो रिटर्न अन इक्विटीको कुरा भयो। सिम्पल कुरा भइहाल्यो। हामी तिनवटा कुरा फर्मुला पढ्यौँ, आरओसी, आरओआईको कुरा र रिटर्न अन नेटवर्थको कुरा र रिटर्न अन इक्विटीको कुरा, यो एकदमै इम्पोर्टेन्ट छ है त। भनेपछि अब ट्रेडिङ अन इक्विटी हेरौँ। ट्रेडिङ अन इक्विटी पनि एकदमै इम्पोर्टेन्ट छ। भनेको अब इक्विटीबाट कमाएर सपोज ल डेटबाट कमाइयो हामीले र इन्भेस्टमेन्ट के अरे प्रिफरेन्स क्यापिटल प्रिफरेन्स सेयरबाट कमाइयो, त्यो कमाएको भाग चाहिँ आफूले नराखिकन इक्विटीलाई कति दिन्छ, आरओआई कति दिन्छ भन्ने कुरा नै ट्रेडिङ अन इक्विटी हो है त। ट्रेडिङ अन इक्विटी भनेको अब अरूको पैसाबाट, अरू कसैको पनि पैसाबाट चाहिँ आफ्नो लागि आफूले चाहिँ कति कमाइएको छ त, आफ्नो लागि कति कमाइएको छ, आफूले कति कमाइएको छ भन्ने कुरा नै ट्रेडिङ अन इक्विटी हो। डेट प्रिफरेन्सले चाहिँ इक्विटी हो लाई कति कमाएर दिएको छ त भन्ने कुरा नै ट्रेडिङ अन इक्विटीको कुरा आउँछ है त। अब यसलाई यसको कन्सेप्ट हेरौँ। कन्सेप्ट भन्दा नि अब यसको रिभाइजै गरौँ है त। अब ट्रेडिङ अन इक्विटी भनेको के हो भन्दा ट्रेडिङ अन इक्विटी भनेको एउटा चाहिँ when a company earns more by using low cost fund like debt or preference share हो। भनेपछि ट्रेडिङ अन इक्विटी भनेको when a कम्पनीले earns more by using the low cost fund भनेको दुइटा हुन्छ, एउटा प्रिफरेन्स सेयर र डेप्ट। अब यसमा दुइटा कुरा आउँछ, एउटा फाइनेन्सियल लिभरेज र एउटा अनफेभरेबल फाइनेन्सियल लिभरेज र अनफेभरेबल फाइनेन्सियल लिभरेज भन्ने कुरा आउँछ। फेभरेबल फाइनेन्सियल लिभरेज भनेको when the cost of the debt is के हो, कस्ट अफ डेट, डेटको कस्ट चाहिँ lower than the return on investment ROI leading to higher equity earning। भनेपछि यदि फेभरेबल फाइनेन्सियल लिभरेज भनेको interest rate is less than के हो त भन्दाखेरि return on equity, return on investment leading के हो त हायर इक्विटी अर्निङ। त्यसको लागि चाहिँ के हुन्छ, इक्विटी अर्निङ हाई हुन्छ। त्यसलाई हामीले के भनिन्छ, interest is less than return on investment अथवा ROI is more than interest छ भने चाहिँ हाम्रो फेभरेबल फाइनेन्सियल लिभरेज भयो। सिमिलरली के हो त भन्दाखेरि अनफेभरेबल फाइनेन्सियल लिभरेज भनेको के हो त भन्दाखेरि when the cost of debt is higher than return on investment reducing the equity earning हो। भनेपछि आरओआई is के हो त भन्दाखेरि लेस देन इन्ट्रेस्ट छ भने चाहिँ अनफेभरेबल फाइनेन्सियल लिभरेजको कुरा पनि भयो। ब्रेक इभन पोइन्टको कुरा हेरौँ। अब अब हाम्रो ब्रेकिङ पोइन्टमा दुईवटा तिनवटा कुरा हेर्नुपर्छ। एउटा अपरेटिङ बिइपी, फाइनेन्सियल बिइपी हेर्नु पऱ्यो होइन, अपरेटिङ बिइपी र फाइनेन्सियल बिइपी र अर्को कम्बाइन्ड बिइपी हेर्नु पऱ्यो। भनेपछि अब के हो त भन्दाखेरि अब अपरेटिङ बिइपी भनेको के हो त भन्दाखेरि the level of sales required to cover all the fixed operating cost। भनेपछि हामीले दुईवटा कुरा हेरेका थियौँ, एउटा अपरेटिङ फिक्स्ड कस्ट, अर्को financial fixed cost. Operating fixed कस्टमा financial के अरे अपरेटिङ म्यानेजरले कहाँसम्म हेर्छ, सेल्सदेखि इबिआइटीसम्म हेर्छ भने फाइनेन्सियल म्यानेजरले कहाँसम्म हेर्छ, इबिआइटीदेखि इपिएससम्म हेर्छ। भनेपछि यहाँ हेरौँ त अब अपरेटिङ बिइपीमा के हुने भयो, लेभल अफ सेल्स, सेल्सदेखि level of sales required to cover all the operating fixed cost हो। सेल्सदेखि इबिआइटी भनेपछि फिक्स्ड कस्टलाई कभर गर्ने चाहिँ कति लेभल चाहिँ सेल गर्नु पऱ्यो भन्ने कुरा चाहिँ अपरेटिङ बिइपीले हेर्छ। अब यसको फर्मुला के हो त भन्दाखेरि अपरेटिङ बिइपी भनेको सिम्पल कुरा छ, हामीले कस्टमा पनि पढेका छौँ। अपरेटिङ बिइपी भनेको fixed cost divide by contribution per unit, युनिटमा गरियो भने, अनि अपरेटिङ बिइपीलाई हामीले यदि रुपिजमा लान छ भने fixed cost divide by contribution per unit into selling price गर्नु पऱ्यो। अनि अब यसको अल्टरनेटिभ के छ, operating fixed cost divided by PV ratio पनि हामीले गर्न सकिनेछ। अब फाइनेन्सियल बिपी भनेको के हो, it the level of EBIT, इबिआइटीदेखि कहाँसम्म फाइनेन्सियल कस्टलाई कभर गर्ने, कति कभर गर्छ भन्दाखेरि it the level of EBIT required to cover interest and fixed financial cost हो, रिक्वायर्ड टु कभर इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्ड अथवा फिक्स्ड फाइनेन्सियल कस्ट कुरा। अब फाइनेन्सियल बिपी भनेको के हो, इन्ट्रेस्ट हो। फाइनेन्सियल बिपी भनेको इन्ट्रेस्ट प्लस यदि प्रिफरेन्स डिभिडेन्ड छ भने चाहिँ प्रिफरेन्स डिभिडेन्ड डिभाइडेड बाई हामीले प्रि ट्याक्स लानुपर्छ। प्रिफरेन्स डिभिडेन्ड देख्ने बित्तिकै हामीले वान माइनस ट्याक्स त गरिसक्नुपर्छ, डिभाइडेड बाई वान minus tax गरिरहनु पर्छ है त, गर्नै पर्छ। त्यसपछि कम्बाइन्ड बिपी भनेको overall BEP, the point at which EPS become zero, meaning no profit no loss for the equity shareholders. Combined BEP भनेको के हो भन्दाखेरि ओभरअल बिइपीलाई हामीले कम्बाइन्ड बिइपी भनिन्छ। अब ओभरअल बिइपी भनेको दुइटालाई जोड्ने हो, के हो भन्दाखेरि fixed cost plus interest plus preference dividend divide by one minus tax हो। फिक्स्ड कस्ट यो माथिको फिक्स्ड कस्ट, अनि त्यसपछि plus interest plus one preference dividend divide by one minus tax divide by contribution per unit गऱ्यो भने युनिटमा आयो। अनि ओभरअल बिइपी रुपिसमा गर्नु छ भने यसलाई के गर्नु पऱ्यो, इन्टु सेलिङ प्राइसले मल्टिप्लाई गर्नु पऱ्यो। अनि पिभी रेसियो दिएको छ भने fixed cost plus interest plus preference dividend divide one minus tax divided by के गर्नु पऱ्यो, पिभी रेसियो गर्नु पऱ्यो। त्यसपछि एउटा 13 कन्सेप्ट 13मा के छ, एउटा यदि एमओएस र डिओएलको रिलेसनसिपमा हामीलाई के दिएको छ भन्दाखेरि डिओएल भनेको डिग्री अफ अपरेटिङ लिभरेज भनेको is equals to one minus margin of safety है। त्यो मार्जिन अफ सेफ्टी यो कहिलेकाहीँ दिन पनि सक्छ एक्जाममा। डिओएल भनेको DOL is equals to one by MOS हो है त। त्यसपछि कन्सेप्ट नम्बर 14मा के भनेको छ भन्दाखेरि इपिएस फाउन्ड गर्ने सर्टकट, यो सर्टकटलाई काम छैन हाम्रो, अब त्यही हामीले स्टेटमेन्ट जानेपछि यो पर्दैन। अब त्यही पनि हेरौँ, इपिएस भनेको के हो भन्दाखेरि EBIT minus interest one minus tax minus preference dividend divide by number of equity share गऱ्यो भने इपिएस आयो। त्यो हाम्रो इन्कम स्टेटमेन्टमा हामीले आइसक्यो। अब लास्ट कन्सेप्ट के हो, कन्सेप्ट नम्बर 15मा segment of return of equity oh segment of ROE. Segment of आरओईको formula के हुन्छ त भन्दाखेरि, सेगमेन्ट अफ आरओईको फर्मुला के हुन्छ भन्दाखेरि equity divide by equity ROI one minus tax rate plus प्रिफरेन्सबाट preference divide by equity ROI one minus tax हो, त्यसपछि minus preference dividend plus debt divide by equity ROI minus interest अनि वान माइनस ट्याक्स। भनेको के हो त भन्दाखेरि अब इक्विटी डेटबाट जति पनि कमाएको छ नि आरओआई माइनस इन्ट्रेस्ट गरेर जति पनि कमाएको छ कति इक्विटीलाई बाँड्यो, त्यसपछि प्रिफरेन्सबाट आरओआई कति कमाएको छ अब आरओआई भनेपछि वान माइनस ट्याक्स गर्नु पऱ्यो, अनि प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाएर चाहिँ कति प्रिफरेन्स डिभिडेन्डले कमाएको छ त्यो इक्विटीलाई बाँडिदिनु पऱ्यो, र अब इक्विटीले कति कमाएको छ त्यो इक्विटी त यो त सिम्पल नै, यसलाई त यो दुइटा काटियो। आरओआई भनेपछि main equity return on equity भनेको के रहेछ भन्दाखेरि ROI one minus tax rate plus प्रिफरेन्सले कति कमाएर दिन्छ त इक्विटीलाई भन्दाखेरि प्रिफरेन्सले आरओआई कति कमाउँछ भनेपछि आरओआईलाई हामीले ट्याक्स काट्नु पऱ्यो, one minus tax minus preference dividend बाँडेर चाहिँ इक्विटीलाई कति दियो प्लस डेटले चाहिँ आरओआई कति इन्कम जेनेरेट गर्यो, इन्भेस्टमेन्ट इन के अरे रिटर्न अन इन्भेस्टमेन्ट हो, आरओआई कति जेनेरेट गर्यो आरओआई माइनस इन्ट्रेस्ट, त्यसपछि वान माइनस ट्याक्स गरेर डेप्टले कति इक्विटीलाई दियो त भन्ने कुरा नै हाम्रो रिटर्न अन इक्विटी हो है त। यो कुरा थियो। भनेपछि हाम्रो मोटामोटी कुरा यति नै थियो यो सिलेबसमा, सरी यो लिभरेज च्याप्टरमा है त। Thank you so much.